बेला बेला बदेलका कारण मात्र नोक्सानी बेहोर्दै आइरहेका डडेल्धुरा अमरगढी नगरपालिका 4 तल्लो खलङ्गाका कृषकहरू छाडा चौपायाले अन्नबाली सखाप पार्न थालेपछि चिन्तित छन्। बजार क्षेत्रमा दिनभर डुल्ने छाडा चौपायाका कारण एकातिर दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतिर तिनै चौपायाले रातको समयमा अन्नबाली खाएर नोक्सान गरेको कृषकहरू बताउँछन्। लहलह अवस्थाको गहुँ, मुस्रो, तरकारी लगायतका अन्नबाली छाडा छाडिएका चौपायाका कारण खाएपछि कृषकहरू निराश छन्।
पाएर जसले गाई बाछा पालेका छन् उनले सुरक्षासँग आफ्नो गाई बाछा राख्नु पर्यो, किन हामी पनि छाड्दैन, अर्काले नछारोस्। यसरी यस्तो नोक्सान त कोही सहनु नहोला। गाई बाछाको कुनै दोष छैन, मान्छेको दोष। नोक्सान त अब हेरेको छैन, यति छ, अब के गर्ने, कसलाई भन्ने, त्यसको रीति भेटिएन।
सारा हामीहरूले पनि कति दुःख गरेर खाउँला भनेर किन कोदालीले भगभगी खनेका छौँ, मान्छे लगाएका छौँ। हामीले कति दुःख गरेर बनायौँ, सानो भए पनि ठुलो उब्जनी भएर हामीले खाउँला भन्ने आशामा थियौँ। तर पनि यिनी गाई बस्तुहरूले सारा खाएर साह्रै पीडित छु, साह्रै दुखी छु।
हजारौंको लगानीमा उत्पादन गरेको बाली नाली चौपायाले नष्ट गरेपछि चिन्तित बनेका कृषकहरू नगरपालिकाले यसको नियन्त्रण गर्नतर्फ ध्यान दिनुपर्ने बताउँछन्। नगरपालिकाले छाडा चौपायाको व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ।
अहिले हिउँदमा चाहिँ यो छाडा गाई बाछाले बर्सातमा पनि त छाडा गाई बाछा आइरहन्छ, तर अहिले त धेरै नै नोक्सान भएको छ। यिनीहरूको केही व्यवस्था गरिदिएले नगरपालिकाले होइन केही व्यवस्था गरिदिएपछि हामीलाई त अलिक सजिलो हुन्थ्यो। कोही एक ठाउँबाट हान्ने अर्को ठाउँ जान्छ, अर्को ठाउँकाले हान्ने अर्को ठाउँमा जान्छ।
हामीले अब 1000 रुपियाँको बल्लो जोतेको तिर्नुपर्छ, के अरे कहाँबाट बिउ खोजेर लाउनुपर्छ। लागेको खेती पनि छाडा गाई बाछाले खाएर नोक्सानी गरेका छन्। र यो छाडा गाईको लागि नगरपालिकाले होइन के खोडीको व्यवस्था गर्नुपर्छ। तिनीहरू लगेर गए पनि अझ फर्केर आइजान्छन्, तिनीलाई राम्रो व्यवस्था गर्नुपर्छ।
अमरगढी नगरपालिकाको कार्यालयले भने छाडा पशु चौपायाको नियन्त्रणका लागि अहिले कुनै ठोस योजना बनाउन सकेको छैन। यद्यपि आगामी वर्षदेखि भने कुनै ठोस कार्यक्रम ल्याउने नगरपालिकाले जनाएको छ। गाईले दुध दिने बेलासम्म गोठमा बाँध्ने र दुध दिन छाड्ने बित्तिकै छाडा छोड्ने प्रवृत्तिले छाडा चौपायाको संख्या वृद्धि भएको छ। स्थानीय स्वायत्त शासन ऐन 2055मा छाडा चौपाया पक्राउ गरी लिलाम गर्ने व्यवस्था छ। तर पनि स्थानीय तहले अहिलेसम्म यो अधिकार प्रयोग नगर्दा सर्वसाधारण भने पीडित बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।